Subscribe to my channel. And also press this bell icon.
नमस्कार, जे सेवाको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। धेरै हामीले हाम्रो राशिफलको कुरा गर्यौं अथवा हामी मेषदेखि मीन राशिसम्मको कुरा गर्यौं, तर हामी बस्ने यो देशको बारेमा हामीले कुरा गरेका छैनौं। र देशमा के हुन्छ त, हामी बस्ने देशमा चाहिँ विशेष गरेर के के परिवर्तन हुन्छ त यो शनि परिवर्तनसँगै, अथवा 2076 सालको फाल्गुन महिनाको 4 गते शनिको परिवर्तन छ अथवा चाहिँ शनि ट्रान्जिट हुँदैछ यहाँको ग्रह नक्षत्रको आधारमा। र त्यो ग्रह नक्षत्रले यो देशको लागि के बताउँछ अथवा यो देशमा के के किसिमको परिवर्तन हुन्छ अथवा सत्तामा के किसिमको परिवर्तन हुन्छ अथवा न्यायालयमा, ब्युरोक्रेसीमा अथवा यावत जुन हाम्रो संस्कारहरू छ, रीतिरिवाजहरू छ, यसमा के नयाँ किसिमको परिवर्तनहरू हुन्छ वा विशेष गरेर देशले के नयाँ कुरा पाउँछ, आर्थिक र अर्थतन्त्रको बारेमा देशले के नयाँ कुराहरू पाउँछ, म यो जति चाहिँ विशेष गरेर शनिको ट्रान्जिटसँग रहेर कुराकानी गर्ने गर्छु। र यो भिडियोमा मात्रै देशको लागि खास केमा परिवर्तन छ र त्यो परिवर्तनले समाजको लागि के परिवर्तन गर्न सक्छ, कति रोजगारहरू सिर्जना गर्ने हुन्छ, यसको बारेमा पनि मैले कुराकानी गर्छु। विदेश नीति कस्तो हुन्छ र वर्तमान समयमा फैलिँदै गरेको कोरोना भाइरस छ, यसले कस्तो किसिमको मोड लिन्छ, यो पनि म तपाईहरुलाई स्पष्ट रूपमा भन्छु ज्योतिषीय आधारमा। नेपाललाई ने अक्षरमा मान्ने हो भने नेपाल वृश्चिक राशिको देश पर्छ र ठ्याक्कै वृश्चिक राशिलाई लग्नमा ल्याउने हो भने शनिको ट्रान्जिट चाहिँ तेस्रो घरमा पर्ने हुन्छ। शनि लामो समय पछाडि 2.5 वर्षको लागि वा त्योभन्दा केही समय माथिको लागि चाहिँ विशेष गरेर आफ्नो राशिमा तेस्रो घरमा पर्ने हुन्छ, विशेष गरेर शनिको आधारमा हेर्दा। र सबभन्दा पहिले नेपालको शिक्षा नीतिमा विशेष किसिमको परिवर्तन हुन सक्ने भनेर देखिन्छ। जुन जुन शिक्षा नीतिमा ट्रेडिसनल शिक्षाहरू थियो अथवा चाहिँ कुनै शिक्षा नीतिहरू कमजोर थियो भने त्यो शिक्षा नीतिहरूमा केही सकारात्मक परिवर्तन हुन सक्ने र विशेष गरेर IT इन्जिनियरिङको क्षेत्रमा चाहिँ नयाँ किसिमको फड्कोहरू मार्न सक्ने अथवा शिक्षामा भइरहेको व्यथितिहरूको अन्त्य हुन सक्ने वा शिक्षामा नयाँ किसिमको चाहिँ नियम कानुनहरू लागू हुन सक्ने भन्ने कुरा देखिन्छ। यो सँगसँगै चाहिँ शिक्षामा भएको प्रगति अथवा चाहिँ विशेष गरेर केही प्रगतिको अवस्थाहरू अथवा चाहिँ प्रगतिको साहसहरू चाहिँ हुन सक्ने अथवा चाहिँ त्यस्तो आभासहरू लाग्न सक्ने अथवा देशमा शिक्षा नीति परिवर्तन गरियो भने चाहिँ समाजमा नयाँ किसिमको विकासहरूको निर्माण हुन सक्छ भन्ने कुरा चाहिँ सरकारले थाहा पाउन सक्ने यस्तो किसिमको पनि टाइम रहने हुन्छ यो फागुनको 4 गते पछाडि र आउने 30 महिनासम्मको लागि। र यो सँगसँगै चाहिँ विशेष गरेर सबभन्दा ठुलो कुरा चाहिँ शनि न्यायसँग जोडिन्छ र शनि आफ्नो घरमा थर्ड हाउसमा भएको अवस्थाले गर्दा चाहिँ देशमा न्यायालयको क्षेत्रमा निकै राम्रो कामहरू हुनेछ अथवा चाहिँ विशेष गरेर चाहिँ जुन जुन न्यायभन्दा विपरीत कामहरू भइरहेको छ अथवा चाहिँ भित्री खिचातानीहरू छ अथवा भित्री चाहिँ विशेष गरेर न्यायसङ्गत कामहरू भइरहेको अवस्था छैन अथवा चाहिँ कोही चाहिँ ठुलो माछा हुने कोही सानो माछा हुने अवस्था छ, यस्तो अवस्थाको यो अवस्था लगभग लगभग अन्त्य हुन सक्ने वा यसमा धेरै नै सुधार हुन सक्ने भन्ने कुराहरू देखिन्छ। जस्तो शनि न्यायकारक भएको हुनाले अदालतले जे निर्णय गर्छ त्यो अत्यन्त सही निर्णयहरू गर्न सक्ने भन्ने कुराहरू चाहिँ स्पष्ट रूपमा देखिन्छ। र सबैभन्दा ठुलो परिवर्तन भन्ने कुराहरू हुन्छ। यो परिवर्तन राजनीतिक क्षेत्रसँग जोडिएर हुन्छ। राजनीतिक क्षेत्रमा अबको 30 महिनाको टाइम चाहिँ विशेष गरेर एउटा प्रगतिको अवस्था हुन सक्ने अथवा चाहिँ न्यायको हिसाबमा अथवा चाहिँ विशेष गरेर रोजगारी सिर्जनाको हिसाबमा र देशको अर्थतन्त्र चाहिँ बढ्ने हिसाबमा न्यायालयको क्षेत्रमा चाहिँ शुभ हुन सक्ने भन्ने कुराहरू देखिन्छ। र माथिल्लो निकायहरूमा जे जस्तो भए पनि अथवा चाहिँ राजनीतिक परिवेश जसरी डुले पनि शनि ग्रहले चाहिँ देशलाई सपोर्ट गरेको छ अथवा न्यायालयले सपोर्ट गर्ने हुन्छ र यो आधारमा हेर्दा चाहिँ देशले साधारण हिसाबमा न्याय पाउन सक्ने वा केही शुभ हुने वा जनताको लागि केही सुखको अनुभूतिहरूको सिर्जना हुन सक्ने भन्ने कुराहरू चाहिँ हुन्छ। र शनिको दृष्टिको आधारमा हेर्दा पनि शनिको ठ्याक्कै सातौं दृष्टि चाहिँ भाग्य स्थानमा पर्ने हुन्छ र यो आधारमा हेर्दा चाहिँ विशेष गरेर देशको भाग्यको अवस्था हुन्छ, आकस्मिक लाभहरूको कुरा हुन्छ अथवा विदेशले दिने डोनेसनहरूको कुरा हुन्छ, त्यसमा चाहिँ अलिकति कमजोरी अवस्थाहरू देखिन्छ। जति पनि यहाँको जनताहरू मिलेर अथवा चाहिँ आफ्नो मेहनत र पौरखले चाहिँ देशलाई अगाडि बढाउन सक्ने अथवा देशमै कुनै कुराहरूको उत्पादन हुन सक्ने, म्यानुफ्याक्चरको चाहिँ विशेष गरेर फ्याक्ट्रीहरू हुन सक्ने अथवा कृषिहरू चाहिँ अत्यन्त राम्रो हुन सक्ने भन्ने कुराहरू चाहिँ देखिन्छ। र विशेष गरेर यो सँगसँगै आर्मी प्रशासनसँग जोडिएर गरेको कामहरू नेपाल सरकारले चाहिँ नेपाल आर्मीसँग जोडिएर गरेको काममा चाहिँ अत्यन्त छिटो प्रगति गर्ने भन्ने हुन्छ। यो ठ्याक्कै वृश्चिक लग्नको कुण्डली बन्छ गोचरीय हिसाबमा र वृश्चिक लग्न चाहिँ आर्मीसँग सम्बन्धित हुन्छ। जब आर्मीसँग सम्बन्ध राखेर सरकारले काम गरेको हुन्छ त्यो अवस्थामा चाहिँ सरकार सफल हुन सक्ने भन्ने कुराहरू चाहिँ देखिन्छ कुनै पनि विकास निर्माणको काममा अबको 30 महिनामा। र विशेष गरेर त्यत्रो ठुलो द्वन्द्वको या खतरा हुने अवस्था भन्ने कुरा चाहिँ हुँदैन जब शनि चाहिँ 10 अङ्कमा हुन्छ। र यो चाहिँ शनि न्यायको कारक हुन्छ, जसले आफूलाई न्याय खोज्दैछ अथवा चाहिँ जुन चाहिँ विशेष गरेर असन्तुष्टि तत्त्वहरू वा चाहिँ विशेष गरेर असन्तुष्टि कुनै चाहिँ पार्टीहरू भनौँ, त्यो पार्टीहरूले कुनै किसिमको न्याय गर्दैछ भने चाहिँ देशले न्याय दिन सक्ने वा उनीहरूलाई माथि ल्याउन सक्ने भन्ने कुराहरू पनि हुन्छ। र देशको लागि केही सकारात्मक परिवर्तनहरूकै अवस्था छ। उपलब्धिको हिसाबमा, म्यानुफ्याक्चरको हिसाबमा, शिक्षाको हिसाबमा र देशमा हुने प्रगतिको हिसाबमा केही सकारात्मक परिवर्तनहरू चाहिँ हुन सक्ने देखिन्छ। र तत्कालै जुन भाइरसहरूको कुरा हुँदैछ यसमा चाहिँ यो शनि परिवर्तन सँगसँगै चाहिँ त्यस्तो ठुलो समस्याहरू हुँदैन। शनि चाहिँ विशेष गरेर प्राकृतिक प्रकोप हो वा चाहिँ विशेष गरेर त्यस्तो भाइरसहरूसँग जोडिने पनि हुन्छ। र यो शनि 10 को अङ्कमा गएपछि वा चाहिँ फागुनको 4 पछाडि त्यस्तो किसिमको समस्याहरू देशमा उत्पन्न हुने अवस्था भन्ने देखिँदैन। र देशको परिस्थिति र देशको अवस्थालाई हेर्ने हो भने केही सकारात्मक सुधारको 30 महिनामा निकै केही कामहरू हुन सक्ने हुन्छ। र विशेष गरेर फ्रिक्वेन्सीसँग भएको विवादहरू, जुन अहिले फ्रिक्वेन्सीहरूसँग विवाद हुन्छ, ठुल्ठुलो फ्रिक्वेन्सीहरूसँग, ती विवादहरू सकिने वा चाहिँ फेरि त्यस्तो 30 महिना पछाडि विवादहरू नआउने अथवा सरकारले त्यो कुराहरूलाई चाहिँ भित्री रूपबाट टुङ्ग्याउन सक्ने यस्तो केही खास कुराहरू देखिन्छ। खास विकासको क्षेत्रमा चाहिँ केही सकारात्मक फड्को मार्न सक्ने भन्ने कुरा चाहिँ यो शनिले दिएको अवस्था देखिन्छ। र परिस्थिति, व्यक्तिगत अवस्था अथवा लिडरसिपको व्यक्तिगत परिस्थितिको अवस्था जतिसुकै झुट भए पनि देशको लागि शनिले अत्यन्त न्याय गर्न सक्ने र त्यो शनिको न्यायमा चाहिँ हामी जनता सहज रूपमा बाँच्न सक्ने भन्ने कुराहरू चाहिँ स्पष्ट रूपमा देखिन्छ। यस्तै जानकारीमूलक र रोचक भिडियोसहित ज्योतिषीय आधारमा देश, परिस्थिति, राशि, तपाईँको जन्मकुण्डली यावत कुराहरू समेटेर चाहिँ हामीले भिडियोहरू लिएर आउनेछौँ। जे सेवाको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, नमस्कार।
Subscribe to my channel. And also press this bell icon.